उपसभामुख इन्दिरा राणा मगरको नामबाट जुन मिडिया ट्रायल भइरहेछ यसमा म घोर आपत्ति जनाउन चाहन्छु।
मिडिया ट्रायल हो कि के हो त्यो कुरा पत्र आफै बोल्छ, पत्र मात्रै बोल्दैन, पत्र सँगसँगै स्वयं उपसभामुखको विज्ञप्ति पनि बोल्छ। मैले मानव तस्करी गरेको हो भन्ने बोल्छ त्यो पत्रले।
यदि साँच्चै नै गर्ने हो भने पहिला बुझौँ, यो पद्धति बनाउने हो भने यहीँ सभामा छ नि होइन, सदनबाटै सडकबाटै यो एउटा अमुक मान्छेलाई भिसा चाहियो भनेर पुत्ला जलाउँदै आमसभा गरेको यही ठाउँबाटको एमपिजहरूले होइन।
अझै मलाई त बोल्न पर्दैन होला भन्ने लागेको थियो र चाहिँ नबोलाउ, किन बोलिरहनु पर्यो, यस्ता विषयहरू कमी कमजोरी हुन पनि सक्छन् भन्ने लागेको पनि थियो। तर फेरि
यदि हामीले आचरणको कुरा गर्छौँ भने ल गरौँ, सबैजनाको आचरण हेरौँ, सबैजनाको लेटर प्याडबाट के के निस्किएको छ हेरौँ र साँच्चै पद्धति बनाऊ। Is this really an impeachable offence? What is this? तपाईँहरूलाई चित मन लाग्यो मिडिया ट्रायल गर्यो, तपाईँहरूलाई मन लाग्यो मानव तस्करी भन्ने जस्तो ठुलो आरोप यस्तो आनन्दका साथ तपाईँले डिक्लेयर गर्नुभयो, डिक्लेयर गर्नुहोस् न त भुटानी शरणार्थी कसले गरेको हो भनेर।
देशको चौथो दल हौँ, युवा हौँ, नयाँ हौँ, पुरानाले गरेनन् भनेर अङ्ग्रेजीमा भाषण छाट्ने र तथ्य ल्याएर यहाँ बजार्नेहरूको विज्ञप्ति पढियो, लेनदेन छ भन्ने उहाँहरूको विज्ञप्तिमा आयो। कसको लेनदेन छ यो कुरा चाहियो।
त्यो आँट छ। एउटा महिला जसले यस्तो डिफिकल्ट टाइम्सबाट आएर यहाँ आउनुभएको छ, उहाँलाई हेप्न चाहिँ नखोज्नु होला। साँच्चैकै विधि पद्धति बनाउन चाहनुहुन्छ गर्नुहोस्। एक वर्ष अगाडिदेखि पत्र हातमा बोकेर बसिराख्नु भएको रहेछ त, कुन बेला ठोकौँ भनेर। यो सभामुख महोदय, यो साँच्चैकै छानबिन गर्ने भने गरोस्, पार्टी पनि तयार छ, तर प्रपर तरिकाले गरोस्। यो ल्याङ ल्याङ मिडिया ट्रायल गरेर एकदमै नरेटिभ एउटा बनाउने, न राम्रो पद्धति बनाउने, एउटा मान्छेको चरित्र हत्या गर्ने, त्यो पनि किन? संवैधानिक परिषदमा एमालेको दुईजना, माओवादीको दुईजना, रासोपाको एउटा, एउटा त चिफ जस्टिस। यो अल्पमत पर्यो भने माग्नुहोस् न, हो माग्नुहोस्, दिउला,
हामीलाई यस्तो उपसभामुख चाहिएको होइन, यस्तो संवैधानिक परिषदको सदस्य चाहिएको होइन जसले मान्छेलाई अनेक नाउँमा लेटर प्याडको प्रयोग गरेर पदको दुरुपयोग गरेर मान्छे बेचबिखन गर्ने। उहाँलाई करुणा जाग्यो, करुणा जागेन। इजरायलमा भएको आन्दोलनको मान्छे मर्दा करुणा जागेन, विज्ञप्ति आयो। रुसमा नेपाली मर्दा विज्ञप्ति आयो, भारतमा मान्छे अलपत्र पर्दा विज्ञप्ति आयो? आएन। विज्ञप्ति कहाँ आयो, भिसा कहाँको मागियो भन्दा सरोकार नराख्ने मान्छेहरूलाई महिलाहरूको सम्मेलनमा जान पुरुषलाई सिफारिस गरियो।
सोध्नुहोस्। तर कसैको नैतिक चरित्र हत्या गरेर मानव तस्कर भन्ने लान्छना चाहिँ नि पहिला भुटानी शरणार्थीको पनि त्यस्तै गरेर इन्भेस्टिगेट गरेर आनन्दले स्पष्ट अनुसार यहाँ यो सदनमा व्यक्त गरिदिनु होला। तर एउटा यस्तो इमान्दार आफ्नो भएभरको ज्यादा अनाथ आश्रममा दिने महिलालाई यस्तो गरेर चरित्र हत्या गर्न पाउँदैन। यो इम्पिचेबल अफेन्स हो कि होइन? हामीले स्ट्यान्डर्ड सेट गर्ने हो भने सबैलाई स्ट्यान्डर्ड सेट गरौँ, विधि पद्धति बसाउने हो भने सबैलाई विधि पद्धति बनाऊ, हामी त्यसको लागि तयार छौँ। तर चरित्र हत्याको लागि पटक्कै तयार छैनौँ। र साँच्चै नै म फेरि भन्न चाहन्छु, is this really an impeachable offence?
के हो यो? जान्न पर्दैन, हामीले जवाब दिन पर्दैन। हामी सांसद होइनौँ, हामी सांसदले बनाएको उपसभामुख होइन। के हामी बुझ्दैनौँ? हामीले पनि 40-40 वर्ष राजनीति गरेर आएका छौँ। तपाईँ जस्ता उपसभामुख जस्ता धेरै मान्छेलाई हामीले नेता बनाएको छौँ, तर दुरुपयोग नगर्नुहोस्, अरू काण्ड यसमा नजोड्नुहोस्। यो काण्ड छानबिन हुन जरुरी छ। सरकारले छानबिन गर्ला आफ्नो ठाउँमा छ, तर यो संसदले पनि हामी छोड्नेवाला छैनौँ। हामी तपाईँबाट जवाब चाहन्छौँ, विज्ञप्ति होइन। तपाईँलाई करुणा जाग्यो, छिटो अन्तर्वार्ता दिनुहोस् भन्न मन लाग्यो, तर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अलपत्र परेकाको लाग्यो तपाईँलाई, श्रम गर्न जान लागेकाहरूलाई लाग्यो तपाईँलाई। त्यसो भएको हुनाले लेनदेन छ, त्यो लेनदेन कहाँनिर छ खुट्याउनु पर्छ। अझै आशंकित कुरा त के भयो भने पार्टीकै विज्ञप्ति आयो र पार्टीको विज्ञप्ति यति आपत्तिजनक आयो कि कुनै काण्ड जोगाउनका लागि, लेनदेनको विषय जोगाउनका लागि मिडियामा गइयो, यस्तो गरियो उस्तो गरियो भनेर रासोपाले विज्ञप्ति निकाल्यो।
समय सदस्य समय 3 मिनट भित्रमा आफ्नो कुराहरू राखिदिनु होला। म मान्य सदस्य सुमना श्रेष्ठलाई समय दिन्छु।
सम्मानीय सभामुख महोदय, उपसभामुख इन्दिरा राणा मगरको नामबाट जुन मिडिया ट्रायल भइरहेछ यसमा म घोर आपत्ति जनाउन चाहन्छु। यदि साँच्चै नै गर्ने हो भने पहिला बुझौँ, यो पद्धति बनाउने हो भने यहीँ सभामा छ नि होइन, सदनबाटै सडकबाटै यो एउटा अमुक मान्छेलाई भिसा चाहियो भनेर पुत्ला जलाउँदै आमसभा गरेको यही ठाउँबाटको एमपिजहरूले होइन। यदि हामीले आचरणको कुरा गर्छौँ भने ल गरौँ, सबैजनाको आचरण हेरौँ, सबैजनाको लेटर प्याडबाट के के निस्किएको छ हेरौँ र साँच्चै पद्धति बनाऊ। Is this really an impeachable offence? What is this? तपाईहरुलाई चित मन लाग्यो मिडिया ट्रायल गर्यो, तपाईहरुलाई मन लाग्यो मानव तस्करी भन्ने जस्तो ठुलो आरोप यस्तो आनन्दका साथ तपाईले डिक्लेयर गर्नुभयो, डिक्लेयर गर्नुहोस् न त भुटानी शरणार्थी कसले गरेको हो भनेर। त्यो आँट छ। एउटा महिला जसले यस्तो डिफिकल्ट टाइम्सबाट आएर यहाँ आउनुभएको छ, उहाँलाई हेप्न चाहिँ नखोज्नु होला। साँच्चैकै विधि पद्धति बनाउन चाहनुहुन्छ गर्नुहोस्। एक वर्ष अगाडिदेखि पत्र हातमा बोकेर बसिराख्नु भएको रहेछ त, कुन बेला ठोकौँ भनेर। यो सभामुख महोदय, यो साँच्चैकै छानबिन गर्ने भने गरोस्, पार्टी पनि तयार छ, तर प्रपर तरिकाले गरोस्। यो ल्याङ ल्याङ मिडिया ट्रायल गरेर एकदमै नरेटिभ एउटा बनाउने, न राम्रो पद्धति बनाउने, एउटा मान्छेको चरित्र हत्या गर्ने, त्यो पनि किन? संवैधानिक परिषदमा एमालेको दुईजना, माओवादीको दुईजना, रासोपाको एउटा, एउटा त चिफ जस्टिस। यो अल्पमत पर्यो भने माग्नुहोस् न, हो माग्नुहोस्, दिउला, सोध्नुहोस्। तर कसैको नैतिक चरित्र हत्या गरेर मानव तस्कर भन्ने लान्छना चाहिँ नि पहिला भुटानी शरणार्थीको पनि त्यस्तै गरेर इन्भेस्टिगेट गरेर आनन्दले स्पष्ट अनुसार यहाँ यो सदनमा व्यक्त गरिदिनु होला। तर एउटा यस्तो इमान्दार आफ्नो भएभरको ज्यादा अनाथ आश्रममा दिने महिलालाई यस्तो गरेर चरित्र हत्या गर्न पाउँदैन। यो इम्पिचेबल अफेन्स हो कि होइन? हामीले स्ट्यान्डर्ड सेट गर्ने हो भने सबैलाई स्ट्यान्डर्ड सेट गरौँ, विधि पद्धति बसाउने हो भने सबैलाई विधि पद्धति बनाऊ, हामी त्यसको लागि तयार छौँ। तर चरित्र हत्याको लागि पटक्कै तयार छैनौँ। र साँच्चै नै म फेरि भन्न चाहन्छु, is this really an impeachable offence? धन्यवाद।
बैरागी।
सम्माननीय सभामुख महोदय, समयको लागि धन्यवाद। म आज यही भर्खरै पूर्ववक्ता मान्यज्यूले राखे जस्तै विषय राख्न चाहन्छु। मिडिया ट्रायल हो कि के हो त्यो कुरा पत्र आफै बोल्छ, पत्र मात्रै बोल्दैन, पत्र सँगसँगै स्वयं उपसभामुखको विज्ञप्ति पनि बोल्छ। मैले मानव तस्करी गरेको हो भन्ने बोल्छ त्यो पत्रले। त्यसै गरी त्यति मात्रै बोल्दैन, अझै मलाई त बोल्न पर्दैन होला भन्ने लागेको थियो र चाहिँ नबोलाउ, किन बोलिरहनु पर्यो, यस्ता विषयहरू कमी कमजोरी हुन पनि सक्छन् भन्ने लागेको पनि थियो। तर फेरि देशको चौथो दल हौँ, युवा हौँ, नयाँ हौँ, पुरानाले गरेनन् भनेर अङ्ग्रेजीमा भाषण छाँट्ने र तथ्य ल्याएर यहाँ बजार्नेहरूको विज्ञप्ति पढियो, लेनदेन छ भन्ने उहाँहरूको विज्ञप्तिमा आयो। कसको लेनदेन छ यो कुरा चाहियो। हामीलाई यस्तो उपसभामुख चाहिएको होइन, यस्तो संवैधानिक परिषदको सदस्य चाहिएको होइन जसले मान्छेलाई अनेक नाउँमा लेटर प्याडको प्रयोग गरेर, पदको दुरुपयोग गरेर मान्छे बेचबिखन गर्ने। उहाँलाई करुणा जाग्यो, करुणा जागेन। इजरायलमा भएको आन्दोलनको मान्छे मर्दा करुणा जागेन, विज्ञप्ति आयो। रुसमा नेपाली मर्दा विज्ञप्ति आयो, भारतमा मान्छे अलपत्र पर्दा विज्ञप्ति आयो, आएन। विज्ञप्ति कहाँ आयो, भिसा कहाँको मागियो भन्दा सरोकार नराख्ने मान्छेहरूलाई महिलाहरूको सम्मेलनमा जान पुरुषलाई सिफारिस गरियो। के हो यो? जान्न पर्दैन, हामीले जवाब दिन पर्दैन। हामी सांसद होइनौँ, हामी सांसदले बनाएको उपसभामुख होइन। के हामी बुझ्दैनौँ? हामीले पनि 40-40 वर्ष राजनीति गरेर आएका छौँ। तपाईँ जस्ता उपसभामुख जस्ता धेरै मान्छेलाई हामीले नेता बनाएको छौँ, तर दुरुपयोग नगर्नुहोस्, अरू काण्ड यसमा नजोड्नुहोस्। यो काण्ड छानबिन हुन जरुरी छ। सरकारले छानबिन गर्ला आफ्नो ठाउँमा छ, तर यो संसदले पनि हामी छोड्नेवाला छैनौँ। हामी तपाईँबाट जवाब चाहन्छौँ, विज्ञप्ति होइन। तपाईँलाई करुणा जाग्यो, छिटो अन्तर्वार्ता दिनुहोस् भन्न मन लाग्यो, तर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अलपत्र परेकाको लाग्यो तपाईँलाई, श्रम गर्न जान लागेकाहरूलाई लाग्यो तपाईँलाई। त्यसो भएको हुनाले लेनदेन छ, त्यो लेनदेन कहाँनिर छ खुट्याउनु पर्छ। अझै आशंकित कुरा त के भयो भने पार्टीकै विज्ञप्ति आयो र पार्टीको विज्ञप्ति यति आपत्तिजनक आयो कि कुनै काण्ड जोगाउनका लागि, लेनदेनको विषय जोगाउनका लागि मिडियामा गइयो, यस्तो गरियो उस्तो गरियो भनेर रासोपाले विज्ञप्ति निकाल्यो।
मान्य सदस्य, समय सकियो।
त्यो भएको हुनाले यो असाध्यै आशंकित विषय छ। त्यो भएको हुनाले यो विषयमा तुरुन्त छानबिन गर्नका लागि म सम्माननीय सभाको मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।